साथीहरू, आज कति बज्यो? ठिक 2 बजेको छ साथीहरू। मैले हिजो तपाईँहरूलाई थोरै हिन्ट्स दिइसकेको छु, हामी रामपुरतिर जानेछौँ भनेर हिजो मैले भनिसकेको कुरा हो। अनि आज हामी यतिजना साथ भएर चाहिँ हामी जाँदैछौँ। प्रकाश।
ल आज चाहिँ चतराको रामपुर र हाम्रो सुन्दर नगरी नाउतिर चाहिँ गइँदैछ।
साथीहरू, जहाँसम्म अब यहाँदेखि करिब 30-32 किलोमिटर होला है, एक्ज्याक्ट हामीलाई थाहा छैन। हामी चाहिँ यो कुन भूभाग भन्दाखेरि हामी इटहरीको तराईबाट करिब 30-32 किलोमिटर होला समथिङ, त्योतर्फ चाहिँ हामी आज लागिरहेछौँ। अबको समयहरू जस्तो अगाडि क्यामेरामा आउँछु तपाईँहरूलाई देखाउने प्रयास हाम्रो। भाइ वीरेन, अब हामीले चाहिँ तँलाई कन्ट्याक्ट गर्नु खोजेको थियौँ है, यो भाइ वीरेनको लागि स्पेसल। आज हामी त्यति बेला पूर्णिमा होलीदेखि हामी सँगै चाहिँ अब घुमघाम गर्ने कार्यक्रमहरूमा सहभागी भएका थियौँ र हामी यति बेला यो समय सबैजनाले मिस गर्छौँ। अब तेरो अनुपस्थितिमा हामी अहिले गइरहेछौँ, तरै पनि अब तँलाई मिस गरेको छौँ। अब हामीले तँलाई कन्ट्याक्ट गर्ने खोजेको थियौँ, तर तँ गइसकेको रहेछस्। वीरेनलाई।
वीरेन मिस भएछ।
वीरेनलाई।
ए ल, हाम्रो वीरेन भाइलाई धेरै धेरै हामीले सम्झेको छौँ। आज वीरेन भाइ भइदिएको भए अलिक रमाइलो हुन्थ्यो होला। अलिक एकजना चाहिँ कम भइदियो ग्रुपमा, त्यसैले अलिकति हामीलाई अलिकति खल्लो फिल भइरहेछ है।
हामी साथीहरू, हाम्रो चाहिँ यो भाइ चाहिँ मेरो चाहिँ भाइ हो। अब हामी सँगै नै घुम्थ्यौँ, तर ऊ विदेश अब कर्मभूमितिर गएको हुँदाखेरि हामीले मिस गरेको उसलाई। हामी इचोल आइपुगेका छौँ।
रातो कार्टुन लाग्यो कि माथि जान्छ लिएर गएको ल्याउँदा अरे
यो ठाउँलाई चाहिँ इचोल भन्छ साथीहरू। अबको आउने ठाउँ चाहिँ नहडा पर्छ साथीहरू।
पैसा माथि नआने किनकि यहाँको नानी त झिकिसकेको छ बुढाले, अर्को नानी लाग्यो भनेर कि।
नहडा चाहिँ यहाँदेखि 7 किलोमिटर छ साथीहरू। हुन्छ साथीहरू, हामी नहडा आइपुगेका छौँ। अब यहाँदेखिको साथीहरू कति किलोमिटर छ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु।
बाटो पनि राम्रो बाटो है।
हुन्छ साथीहरू, अब नहडा जस्ट
भित्रको मान्छे त्यतै झर्छ नि त।
इटलीभन्दा
हामीले क्रस गरेको छौँ। अब आउने भनेको चतरा हो। चतरा चाहिँ 7 किलोमिटर, अब यहाँदेखि नहडादेखि 7 किलोमिटर बाँकी छ साथीहरू।
पोखली चाहिँ उताको लागि पुरानो बजार होला होइन।
हामी निरन्तर यात्रामा छौँ साथीहरू। हामी यतिखेर चतरा आइपुगिसकेका छौँ।
थाहा भएन कि त्यो एउटा हिजो के
सुरु अहिले चाहिँ साथीहरू यो हाम्रो कोशी, सप्तकोशी, 7वटा कोशी मिलेर यो सप्तकोशी मिलेको छ।
अनि हामीले फेरि
अनि यो कोशी चाहिँ अहिले सुकेको अवस्था रहेछ। अब यो हिउँद समयमा चाहिँ यो सुकेको हुन्छ। अब जब बर्खा कि अब बर्खा लाग्छ, अबको समयहरूमा चाहिँ यो फुल एकदम भरिएको हुन्छ। हामी यहाँ देख्न सक्छौँ। साथीहरू, हामी चतरा आइपुगिसकेका छौँ। अब यो सिधातर्फ हामी बरा क्षेत्र जान्छौँ भने हामी अब देब्रेपट्टि हामी मोडिनेछौँ।
सक्यो पनि।
जो हाम्रो गन्तव्य छ हामी देब्रेतिर बाटो भएर चाहिँ हामी जाँदैछौँ। भर्खरै मात्र हामीले फुल ब्रिज क्रस गरेको छौँ। र अब साथीहरू हाम्रो गन्तव्य करिब करिब नजिक आउन
रङ्गमल हिजो त्यो आएको उसमा आएको क्याम्पमा आएको त्यसको माथिको
आँटेको छ। अन्तत साथीहरू हामी फाइनल्ली हाम्रो गन्तव्यमा आइपुगेका छौँ।
यो यस्तो छ क्या
के अरे
भनेपछि साइनालाई पनि ठुलो ठुलो चस्मा लाग्यो क्या। एक महिना भएन होइन, एक महिना जस्तो भयो, एक महिना भयो।
जति पैसा एउटा खुसीने ठाउँ हुन्छ होला क्या, चिन्ने ठाउँ त्यही हो।
भाइहरूलाई भनेको छु, अब सबै आफ्नो आफ्नो ठाउँमा छ,
यो चाहिँ साथीहरू चतरा ब्रिजबाट समथिङ 4 किलोमिटर अगाडि रहेको यो होटलमा हामी आएको छौँ र केही खाजा खाउँ भन्ने हिसाबले चाहिँ हामी यहाँ आएको छौँ। यहाँ हाम्रो भाइहरू तपाईँहरू देख्न सक्नुहुन्छ। दाजु, अनि यो कति साल जति भयो होला यो हाम्रो रङ्गमहल?
8-10 वर्ष हुँदैछ।
8-10 वर्ष जति भयो। 8-10 वर्ष जति भयो नानी? यहाँ के के दाजु, के के हामी स्पेसल पाउन सक्छौँ? यो हाम्रो चिकन हो, यो मटन होला, बङ्गुर हो।
हजुर, चिकन हो स्पेसल। बङ्गुर, हजुर,
हजुर, अरू स्पेसल?
माछा।
यहाँको चाहिँ अलिकति फरक ढङ्गबाट चाहिँ बनाएको हामी देख्न सक्छौँ साथीहरू। यो जस तलबाट चाहिँ आगो लगाइएको रहेछ। यो यहाँ तपाईँहरूको यो डिप होल छ, यसबाट चाहिँ कोइला कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू?
हजुर, माथिबाटै।
माथिबाटै हो।
हजुर।
ए, यसलाई चाहिँ कतैबाट चाहिँ हावा दिने चाहिँ हुनुपर्ने दाजु,
हजुर, हुनुपर्ने, तर माथिबाटै हुन्छ। एक हालेपछि 4-5 केजी जति।
तलबाट? हजुर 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 हजुर। बिरेन कस्तो भइरहेछ? कस्तो भइरहेछ?
आज आइएछ हामी यसो अब गर्मी यसो अब यहाँ नयाँ ठाउँमा
गर्मी खानु कि सेकुवा खानु?
सेकुवा पनि खान्छ, गर्मी पनि दुइटै खाने हो।
र साथीहरू, यो चाहिँ तपाईँहरू यदि आउन चाहनुभयो भने हाम्रो ठाउँबाट चाहिँ 30-32 किलोमिटर समथिङ रहेछ, 30-32 किलोमिटर रहेछ। यो ठाउँको, यो होटलको नाम चाहिँ रङ्गमहल हो। यो ठाउँमा अति सुविधाजनक सबै कुराहरू चाहिँ तपाईँहरूले जे रोज्नुभएको लिन चाहनुहुने ती कुराहरू चाहिँ सम्पूर्ण कुराहरू चाहिँ पाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ लग्जरियस लाग्यो हामीलाई चाहिँ। अब यहाँ चाहिँ तपाईँहरू एसी पनि देख्न सक्नुहुन्छ होइन, सबै कुरा चाहिँ सुविधायुक्त, सुविधा सम्पन्न। बाङ्गेहरू, बाङ्गे चाहिँ को को खाने?
बाङ्गे सबै खाने, बाङ्गे बाङ्गे सबै खाने।
अमर हाम्रो भदै बाङ्गे खाने कि नखाने? बाङ्गे नखाने?
यो फुपूसँग खाँदैन, यो एक्लै पनि खान्छ।
फुपासँग चाहिँ नखाने?
नखाने, अब नखाने नै कोसिस गर्दैछु।
Good, that's good. खानु चाहिँ राम्रो चाहिँ होइन है। अब हामी चाहिँ खाएर चाहिँ भत्ताभुङ्गा भएको मान्छेहरू हो कि। हुन्छ साथीहरू, यो घुम्ने क्रममा हामीले खाजा खाँदैछौँ। यो खाजाहरू तयार भइसकेको छ।
मासु
त्यस अलिकति अर्डर पनि छिटै होइन, अर्डर छिटै आयो नि, छिटो आयो।
यो त अघि नै सिकिरहेको थियो।
साथीहरू, हाम्रो चाहिँ नन एल्कोहल भनौँ, हामी एल्कोहल खानु राम्रो पनि होइन। अब म त खाँदिनँ होइन, तपाईँहरूलाई मैले थाहा गरिसकेको छु। यहाँ हामी एल्कोहल त्यति खाँदैनौँ होइन, यो पनि खाँदैन, यो अमर पनि खाँदैन, यो पनि खाँदैन,
ए नो स्मोकिङ पो रहेछ त, ठिकै गरेछ है।
नो स्मोकिङ जोन।
त्यो उनीहरू भेट्दैन, कोसिस पार्दैन।
अब यहाँ साथीहरू हामीले भर्खर खाजा खाइसकेको छौँ। अब हाम्रो बिल आइसकेको छ। र अब यहाँ हाम्रो चेलीलाई चाहिँ एउटा कुरा भन्नु मन लाग्यो। अब हामीसँग पैसा छैन है, भाँडा मस्काउने यतातिर यहाँ बस्छ छैन,
म चाहिँ दसवटा मात्रै मस्काउँछु, म चाहिँ दसवटा मात्रै मस्काउँछु, म चाहिँ दसवटा मात्रै मस्काउँछु।
भाँडा मस्काउनेहरू साथीहरू
टेबल साफ गर्नेदेखि लिएर टेबल साफ लिएर आँगन बढाएर आँगन बढाएर आँगन बढाएर आँगन बढाएर जिम्मा त देऊ नै।
कति दिन बस्छस्? हुन्छ चेली, 2 दिन बस्छ अरे यो,
म एक दिन हो, म सुरुमा म
एक दिन बस्छस् त? म चाहिँ यिनीहरूलाई हेर्नु हुन्छ।
अब भाँडा मस्काउने भन्दा त बरु यही पैसा तिरेको राम्रो होइन र। 1 2 3 4 भाँडा मस्काउनु पर्दैन।
हुन्छ साथीहरू, हामी हिँडेको ठ्याक्क 3 घन्टा भएको छ। अहिले 2 बजे हिँडेको, हामी 5 बजिसकेको छ। अनि हामी यहाँबाट चाहिँ लाग्दैछौँ। चेलीहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो होइन, आइदिनु भयो, 3 केजी चाहिँ नभए नि खाएर गइदिनु भयो।
मिठो मिठो खुवाउनु भयो होइन। यो चाहिँ उहाँ चाहिँ हाम्रो चेली हुनुहुन्छ होला होइन?
काका दुईटा हो
यहाँ ओनर चाहिँ को हुनुहुन्छ?
उहाँ
चेली हुनुहुन्छ। कति कति साल जति भयो यो खोल्नु भएको? बेमकाली सा बोल्नु न, कति कति जति भयो?
ए 10 वर्ष।
10 वर्ष जति भयो। जे होस् तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मिठो खुवाउनु भयो होइन। अनि तपाईँहरूको घर चाहिँ यहीँ हो? ए हुन्छ हुन्छ, धन्यवाद चेलीहरू है। हामी आउँदै गर्छौँ। लु चेली, हाम्रो तपाईँको चाहिँ के शुभ नाम?
सृष्टि राई।
सृष्टि राई। कता यतै आसपासमा बस्नुहुन्छ? यता उकालोतिर बस्नुहुन्छ कि तेर्सो रामपुरतिर चाहिँ? ल बस्नुहोस् ल तपाईँहरूलाई है। हुन्छ हुन्छ, हेलो गरिदिनुहोस्।
नमस्ते।
हुन्छ साथीहरू, यो रङ्गमहलबाट चाहिँ हामी भर्खर निस्किँदैछौँ होइन। अब तपाईँहरू यदि यहाँ आउनु चाहनुभयो भने चाहिँ यो हाम्रो चतरा पुलबाट चाहिँ अगाडितर्फ करिब 3 किलोमिटर अगाडि आउनुभयो भने चाहिँ यो ठाउँमा तपाईँहरू चाहिँ यो ठाउँ पाउनुहुन्छ। तपाईँहरूलाई म अगाडिबाट देखाउँ। यो ठाउँमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ रङ्गमहल होटल। यस सेवा सुविधाहरू एकदम राम्रो छ। यदि तपाईँहरू चाहनुभयो भने चाहिँ तपाईँहरूलाई मैले एड्रेस गरिसकेको छु यो ठाउँमा चाहिँ। अब साथीहरू हामी यहाँ फर्कने तर्खरमा छौँ। अब यहाँदेखि हामी स्पेसल कहाँ जान्छौँ विनोद?
अब यो बाटो गएर एकदम मटका चिया खान हाम्रो भाटभटेनी नि।
मटका भाटभटेनी छेउ अगाडि हाम्रो ठाउँमै हामी जाँदैछौँ। मटका चिया पिएर चाहिँ हामी आफ्नो ठाउँ लाग्नेछौँ। हुन्छ साथीहरू, यो तपाईँहरूलाई अगाडिबाट चाहिँ अगाडि यो होटलको अगाडिको दृश्यहरू चाहिँ यो प्रकारको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो
बेलुका 8 उदयपुर।
मिडियामा
हुन्छ, यतिखेर साथीहरू हामी बाटोमा छौँ, हामी फर्कने क्रममा छौँ। र आज कस्तो लाग्यो भाइहरू?
एकदम सही लाग्यो
राम्रो,
सही सही।
विनोद?
एकदम आज इन्जोय राम्रो भयो। आज नौलो ठाउँमा घुम्नु आयो, अलिक रमाइलो भयो एकदम।
अब यो चाहिँ के हुँदो रहेछ भने नि साथीहरू, अब यहाँ चाहिँ हामी एल्कोहल खाने हामी यहाँ कोही पनि छैनौँ। अनि एल्कोहल खाँदाखेरि चाहिँ के हुँदो रहेछ भने अब यो गति न पतिको भइने रहेछ क्या। अब त्यति बेला चाहिँ अब खाइन्थ्यो होइन, गति न पति भइन्थ्यो। अहिले चाहिँ हाम्रो जीवनहरू चाहिँ शानदारको जीवन, यो चाहिँ शानदारको जीवन भन्नुपर्छ। अब अहिले जस्तो हामी गएको थियौँ त्यस्तै नै गरेर फर्कन्थ्यौँ। अब खाएको भए चाहिँ कस्तो अवस्था हुन्थ्यो थाहा हुँदैन थियो होइन। अब जे होस् अहिलेको जीवनहरू शानदार छ। अब हामी यहाँबाट फर्केर चाहिँ हामी भाटभटेनी इटरी भाटभटेनी अगाडि हामी मटका चिया पिउनेछौँ। अनि त्यसपछि चाहिँ हामी आफ्नो घरतर्फ लाग्नेछौँ। जे होस् सुखद समय बित्यो साथीहरू।
होइन हो, कतै पिसा भेट्ने ठाउँमा रोक न हो, यतै रोक।
आज
तिमीले चाहिँ यो मोनिटाइज गर आफ्नो च्यानल। मोनिटाइज एउटा क्राइटेरिया हुन्छ कि कति मध्ये आवर कति त्यो चाहिँ तिमीले मोनिटाइज गर। त्यही खिचेर त्यसले हालिदिएको भ्युज पनि त्यो 1.100 के भन्दा बढी गयो क्या।
होइन, व्यापार जता ततै छ त यार।
उखुको त राम्रो छ नि।
उखु पिउनु पर्छ यार केटा हो। साथीहरू हामी यतिखेर मटका हाउसमा आइपुगेको छौँ।
हुन्छ म निस्किन्छु नि त है।
योतर्फ अगाडितर्फ हाम्रो भाटभटेनी देख्न सक्नुहुन्छ।
जनता बस्ती भनेको कता? यो बाटो छेउमा
भनेपछि यता
होटल सेन्टरै हो, मेन बाटोमा कि भित्र?
मटका चिया घर देख्न सक्नुहुन्छ।
ल
मटका चिया। साथीहरू यो मटका भनेको चाहिँ माटो के, हिन्दी भाषामा माटो, माटोको कपमा चाहिँ यसरी चाहिँ दिइन्छ।
ए।
साथीहरू, यस्तो खाएर चाहिँ मनोरञ्जन लिने कोसिस गर्नुहोस्। अर्को लाग्ने बाङ्गेहरूभन्दा पनि यस्तो चाहिँ पिएर चाहिँ एन्जोय गर्नु होला।
माथिको यो
जिन्दगी लामो छ है। अझ त्यो जति पनि मात्ने कुराहरू खाइराख्नु भएको छ त्यो चाहिँ क्षणिक हो, क्षणिक आनन्द हो। सकभर सकेसम्म सक्नुहुन्छ भने यस्तो लिएर आनन्द लिने कोसिस गर्नुहोला।
यो चाहिँ कसरी गर्छ भन नि, यहाँ सुन्न, ग्यासमा तातो बनाउँछ यो होइन।
हुन्छ साथीहरू, आजको जति पनि शनिबारको दिनहरूको भ्लगिङहरू म यही अन्त गर्न चाहन्छु। आशा गर्छु तपाईँहरूले यो आजको भ्लगहरूलाई मन पराइदिनु हुनेछ भन्दै तपाईँहरूको दिन शुभ रहोस्।
म यहाँ साथी दाइ ज्ञान मिता।